सो अब यो हाम्रो टपिकको नाम इन्टिग्रेसन बाई पार्ट्स हो र मलाई लाग्दैन यो तपाईहरुको लागि नयाँ कुरा हो, because 11 क्लासमा पनि थोरै हामीले यसमा चर्चा गरेकै छौँ। इन्टिग्रेसन बाई पार्ट्सको बारेमा थोरै हामीले 11 क्लासमा पनि यसको बारेमा आइडिया लिएको छौँ। यो इन्टिग्रेसन बाई पार्ट्सको मिनिङ के हो त भन्दाखेरि इफ दुईटा डिफ्रेन्ट फङ्सनहरू मल्टिप्लाईको फर्ममा छ है त, जस्तै एउटा फङ्सन मानौ राम छ, अर्को फङ्सन हाम्रो श्याम छ, हो यो दुईटा फङ्सन मल्टिप्लाई फर्ममा छ है, र यसको मलाई के गर्नु छ, इन्टिग्रेसन गर्नु छ हो। भनेपछि हो दुईटा फङ्सन मल्टिप्लाईको फर्ममा छ भने यसको इन्टिग्रेसन कसरी गर्ने त, त्यसको लागि हाम्रो बाई पार्ट्सको रुल आएको छ। अब यसमा हामीले जेनरली you र भी माने हुन्छौँ, यु एक टाइपको फङ्सन र भी अर्को टाइपको फङ्सन, र यो दुइटै यु र भी दुइटै फेरि चाहिँ नेचर अफ एक्स हुनुपर्छ। नेचर अफ के हुनुपर्छ, एक्स। किन मैले अहिले अपरेटर डिएक्स लिइरहेको छु। If यो नेचर अफ why छ भने यहाँ डिवाई आउनु पर्यो, यही कुरा हो। सो यसको लागि सिम्पल तरिका के छ भन्दाखेरि पहिला युलाई यतिकै राख्ने, पहिला के गर्ने, युलाई यतिकै हेर्नु त दुईटा जुन फङ्सन छ नि, सो यसको इन्टिग्रेसन कसरी निकाल्ने भन्दाखेरि युलाई यतिकै राख्ने, भीको इन्टिग्रेसन गर्ने, माइनस फेरि इन्टिग्रेसनको साइन दिने। अब जसलाई यतिकै राखेको थियो नि त्यसको डेरिभेटिभ गर्ने, अब डियु बाई डिएक्स गर्ने, ठिक, र यसलाई फेरि रिपिट गरिदिने, यो भिडिएक्सलाई फेरि रिपिट गरिदिने। सो यहाँ हेरौँ, यसबाट पनि एउटा फङ्सन आउँछ, यो पनि एउटा फङ्सनै हो, यो पनि एउटा फङ्सनै हो। फङ्सन इन्टु फङ्सन गरेपछि एउटा फङ्सन आउँछ, त्यसको इन्टिग्रेसन गर्नु छ भने यहाँ एउटा डिएक्स हुनु पर्यो हो। यसरी गर्दाखेरि हामीले युभी डिएक्सको इन्टिग्रेसनको फर्मुला यो लेखेका हुन्छौँ हो। अब यो कुरा बुकमा हुन्छ, म यसलाई राम श्यामको फर्मेटमा यसरी बताउँछु। पहिला रामलाई यतिकै राख्ने, श्यामको इन्टिग्रेसन गर्ने, माइनस साइन दिने, फेरि अब जसलाई छोडिदिएको थियो रामलाई त्यसको डेरिभेटिभ गर्ने, ठिक छ, अनि फेरि श्यामको इन्टिग्रेसन गर्ने र यसको फेरि इन्टिग्रेसन गर्ने हो। अब कुरा एउटै हो, अब जसलाई जुन तरिकाले बुझ्न इजी हुन्छ त्यही तरिकाले बुझ्दा भयो। म प्रायः राम र श्यामको कन्सेप्टले बुझाउँछु, because भगवानको नाम पनि आउँछ, भगवानको नाम पनि लियौँ हामीले, यो भीको फर्ममा राखे पनि कुरा एउटै हो है त। अब यही कुरा हामीले यहाँ पनि लेखिदिएका छौँ। ल यहाँ हेरौँ त, यही कुरा यहाँ लेखिदिएका छौँ। युभी डिएक्स छ भने यु पहिला बाहिर लिने, भिडिएक्सको इन्टिग्रेसन गर्ने, यो इन्टिग्रेसनको साइन भयो, माइनस फेरि जसलाई बाहिर राखेका थियौँ त्यसको डेरिभेटिभ भयो र यसको इन्टिग्रेसन गरेकै छौँ, यसलाई पुरैलाई मल्टिप्लाई गरेर फेरि यसको इन्टिग्रेसन एकचोटि बाहिरबाट गरिदिने, बाहिरको इन्टिग्रेसनको साइन यसको अपरेटर है त। ल र यहाँ यसलाई 1 र 2 फङ्सन मान्यो भने एउटा फङ्सन 1 भयो, अर्को फङ्सन 2 भयो, त 1लाई यतिकै राख्ने, सेकेन्डको इन्टिग्रेसन गर्ने, फेरि 1को डेरिभेटिभ गर्ने, सेकेन्डको इन्टिग्रेसन गर्ने र यसको फेरि के गर्ने, इन्टिग्रेसन गर्ने। सो सबै एउटै कुरालाई हो। अब हामी डिफ्रेन्ट तरिकाले बुझ्छौँ, युभीमा माने पनि भयो, 1 2 माने पनि भयो, अझै एडिसनल बोनसमा छ राम श्याम माने पनि भयो है त। ठिक छ, कुरा एउटै हो। अब यसमा एउटा सानो नोट पनि के बुझ्नुपर्छ कि यो फर्स्ट सेकेन्ड या राम र श्याम कसलाई मान्ने त, जसलाई माने पनि हुन्छ, माने हुन्छ, तर कुरा के छ भन्दाखेरि सजिलो हुनु पर्यो नि त। हाम्रो कुरा के छ, क्वेसनलाई इजी वेमा सल्भ गर्नु पर्यो, कम्प्लेक्स बनाएर सल्भ गरेर त काम छैन। सो इजी वेमा सल्भ गर्नको लागि के गर्न सकिन्छ त, त्यसमा यो फर्स्ट र सेकेन्ड फङ्सनलाई हामी अलिक विचार गरेर एउटा अलिकति तरिकाले कसलाई फर्स्ट मान्ने कसलाई सेकेन्ड मान्ने थोरै विचार गर्नुपर्छ। त्यसको लागि हामीसँग एउटा फर्मुला हुन्छ, त्यसलाई हामी आइलेटको फर्मुला भन्छौँ। ल त्यो पनि मैले यहाँ नोट राखेको छु, यहाँ हेरौँ त। ल हेरौँ, यसमा मैले के भनेको छु त भन्दाखेरि कुनलाई फर्स्ट मान्ने कुनलाई सेकेन्ड मान्ने त्यो कसरी चुज गर्ने, त्यसको लागि रुल हुन्छ। Rule to choose the first function. अब फर्स्ट फङ्सन चुज गरेपछि बाँकी के हुन्छ, सेकेन्ड फङ्सन हुन्छ। मैले सेकेन्ड लेखिनँ, फर्स्ट फङ्सन भनेपछि बुझिहाल्नु भयो है त। ल first function should be chosen in the following order of preference. अब त्यो कसरी, आइलेट मानेर के गर्ने, I let मान्ने है त। अब यो आइलेटको मतलब म लेट होइन है, आइलेटै हो। अब आईको मिनिङ हुन्छ एउटा, एलको मिनिङ हुन्छ, ए को मिनिङ हुन्छ, टी को मिनिङ हुन्छ, ई को मिनिङ हुन्छ, र अर्डर यताबाट हेर्ने, लेफ्ट टु राइट हेर्ने। मतलब यसको मतलब मैले के भन्न खोजेँ, मानौ यो आई आयो त आई भनेको कुन फङ्सन हो, इन्भर्स फङ्सन हो। आई भनेको कुन फङ्सन हो, इन्भर्स फङ्सन हो। I means inverse function.
आई भनेको इन्भर्स फङ्सन हो, इन्भर्स फङ्सन हो। सो इन्भर्सलाई सबभन्दा पहिला प्रायोरिटीमा दिनु पऱ्यो कि। त्यसपछि एल भनेको लग फङ्सन हो, फङ्सन अफ लगरिदम, भनेपछि यसलाई सेकेन्ड प्रायोरिटीमा दिनु पऱ्यो, ठिक छ। तर फर्स्टमा यसलाई मानौँ न इन्भर्स र लग आइदियो, जस्तै for example sine inverse x log x dx भनेपछि यसमा अब के गर्ने त? यसलाई फर्स्ट फङ्सन मान्ने, यसलाई सेकेन्ड मान्ने, यसलाई राम मान्ने, यसलाई श्याम मान्ने, यसलाई यु मान्ने, यसलाई भी मान्ने, जुन मेथडले बुझ्दा नि भयो। अब क्लियर भयो मैले के भन्न खोजेँ यहाँ? ल, यो तपाईँहरूले 11 पनि पढ्नु भएको छ, तर पनि म थोरै रिकल गरिरहेको छु because मलाई यो काम लाग्छ यसले। त्यसपछि थ्रीमा ए मान्ने, ए भनेको अल्जेब्रिक फङ्सन, यो अल्जेब्रिक, ठिक छ। ल, मतलब मानौँ न एल र ए आइदियो भने फर्स्ट एल मान्ने, सेकेन्डलाई ए मान्ने। मानौ आई र ए आइदियो भने आईलाई फर्स्ट मान्ने, एलाई सेकेन्ड मान्ने। यस्तै टी, टी भनेको ट्रिगोनोमेट्रिक फङ्सन, यो भनेको ट्रिगोनोमेट्रिक फङ्सन हो, ट्रिगोनोमेट्रिक फङ्सन हो। ट्रिगोनोमेट्रिक फङ्सनलाई मानौ ट्रिगोनोमेट्रीभन्दा पहिला अल्जेब्रिक आयो भने त्यसलाई फर्स्ट मान्नु पर्यो, ट्रिगोनोमेट्रीभन्दा पहिला लग आइदियो भने त्यसलाई फर्स्ट मान्नु पर्यो, या इन्भर्स आयो भने त्यसलाई फर्स्ट मान्नु पर्यो। र सबभन्दा लास्टमा के छ? एक्सपोनेन्सियल, यसलाई सबभन्दा लास्टमा है, एक्सपोनेन्सियललाई सबभन्दा लास्ट भनेपछि एक्सपोनेन्सियलसँग अरू कुनै आयो भने जहिले पनि अरू चाहिँ फर्स्ट फङ्सन भइदिन्छ, एक्सपोनेन्सियल के भइदिन्छ? Second function. यो क्लियर भएको होला क्यारे है, ठिक छ। अब यही कुरा यहाँ हामी लेखिदिएका छौँ। आई भनेको इन्भर्स हो, एल भनेको लगरात्मिक, अल्जेब्रिक, ट्रिगोनोमेट्रिक, एक्सपोनेन्सियल। त्यो एक्सपोनेन्सियल आयो भने अरू केही हेर्नै पर्दैन, एक्सपोनेन्सियल बाहेकलाई फर्स्ट मान्ने, एक्सपोनेन्सियल आफै जहिले पनि सेकेन्डमा हुन्छ, किन यो लास्टमा आएको छ नि त। अब सायद यति कुरा क्लियर भएको होला हो। ल, बुझिएन भने अझै एउटा इक्जाम्पल जस्तै मानौँ, ल मैले तपाईँहरूलाई क्वेसन सोधेँ है त, जस्तै for example ex log x dx एउटा इक्जाम्पल दिएँ, जस्ट सोधिरहेको छु, तपाईँहरू भिडियो पज गरेर भन्नु मलाई, log x into x square dx। ल अब यस्तो आयो भने यसमा पहिला भन्नुहोस्, यसमा फर्स्ट कसलाई मान्ने, सेकेन्ड कसलाई मान्ने? सिम्पल लजिक हो सर। इएक्स आयो भने त त्यो त जहिले पनि के हो? सेकेन्ड हो, भनेपछि बाँकी के हुन्छ? First function. So यसलाई यु मान्ने, यसलाई भी मान्ने। अब यसमा भन्नुहोस्, यसमा अब लग र एक्स स्क्वायर आयो, सो साइडमा मन मनै आइलेट भन्नुहोस्, आइलेट भन्नुहोस्। ल यहाँ लग र अल्जेब्रिक छ, सो लग पहिला आउँछ, सो यसलाई के मान्ने? फर्स्ट फङ्सन मान्ने। यसलाई के मान्ने सर? सेकेन्ड फङ्सन मान्ने, ठिक छ। फर्स्टको मतलब यो यु हो, यो भी हो। अब क्लियर भयो कन्सेप्ट, बुझ्नुभयो कुरा? ल अझै एउटा इक्जाम्पल हेर्नु। ल मानौ मलाई क्वेसनमा आयो sine x into let suppose हामीलाई आयो लग एक्स, ल डिएक्स यस्तो आयो। सब यसलाई फेरि आइलेट यसरी सम्झिने, आइलेट मनमनै सम्झिने है। ल अनि यसमा हेर्ने ट्रिगोनोमेट्रिक र लग छ, सो पहिला को आउँछ? लग कि पहिला ट्रिगोनोमेट्रिक? लग आउँछ, भनेपछि यसलाई के मान्नु पर्यो? फर्स्ट फङ्सन, भनेपछि यो भनेको यु भयो। अब यो के भइदिन्छ? भी भइदिन्छ। So I think now you clear how to consider which function is first or which function is second है त। ल अब यति भइसकेपछि त हामी अब यसको स्ट्यान्डर्ड क्वेसनहरूलाई हेर्छौँ र त्यसलाई यही आइलेटकै फर्मुलाबाट सल्भ गर्छौँ, ठिक छ। ल हेरौँ त्यो क्वेसनहरू, क्वेसन भन्दा पहिला फर्मुला हेरौँ, त्यसपछि क्वेसनमा हामी जाउँला। ल जस्तै अब यही, ल अब यसको मैले अघि भनेको थिएँ नि, यो हाम्रो अघिसम्म हामीले यस्तोवाला गऱ्यौँ डिएक्स, तर अब यो माथि गइसक्यो रे, हेर न माथि गइसक्यो नि त। अब यसमा के हुन्छ त? यसको पनि फर्मुला यो हो। अब यो फर्मुला कसरी आयो त्यो एकचोटि हेरौँ, कहिलेकाहीँ फर्मुलै सोधिन्छ डेरिभेसन है त। र त्यसपछि यसलाई याद गर्ने टेक्निक पनि म सिकाउँछु, अनि त्यसपछि कसरी सल्भ हुन्छ के हुन्छ त्यो पनि कुराकानी आउँछ। ल पहिला यसलाई हामी सल्भ गर्ने टेक्निक हेरौँ है। ल सो गिभेन जुन यो हाम्रो फर्मुला छ त्यो हेरौँ। यो हाम्रो के छ भन्दाखेरि x square plus a square dx, ठिक छ। अब यहाँ ए इक्वल्स टु सपोज सपोज गरेर हुँदैन, because यो माथि छ तल छैन कि सपोज सपोज गर्ने। सो यहाँ बाई पार्ट्स गर्नुपर्छ है त। ल सो यहाँ मैले 1 इन्टु यति लेखिदिएँ। यो 1 किन लेखेँ कसैलाई याद छ? लग एक्सको इन्टिग्रेसन हामी कसरी निकाल्छौँ लग एक्स डिएक्सको याद छ? हो, यहाँ पनि बाई पार्ट्स लगाएरै सल्भ गर्थ्यौँ 1 मानेर। या साइन इन्भर्स एक्स डिएक्स यसको इन्टिग्रेसन पनि कसरी गरिन्थ्यो 1 इन्टु मानेर, याद आयो 11 क्लास 11 क्लासमा यो गरेँ हैन? हो, ल त्यही कुरा म यहाँ गर्दैछु है त। ल सो मैले यहाँ 1 इन्टु यति लेख्न पाउँछु, 1ले केही फरक पर्दैन। अब यसमा 1 युभी कसलाई मान्ने आफै थाहा होला कि सर अब यसलाई त यु मान्ने हो, because integration यसै गर्नु छ भने यसलाई भी मानिदियो भने त फेरि गडबड भइदिन्छ। यसलाई यु मानौँ, यसलाई भी मानौँ है त। Let u equals to x square plus a square र भी भनेको हाम्रो 1 भयो। Now by integrations by parts भनौँ। सो यो हाम्रो अहिले मैले एउटा लेखेँ, अर्कोचोटि तपाईँहरू यो डाइरेक्ट अप्लाई गरे पनि भयो। ल भनेपछि यसको हाम्रो फर्मुला के हो? यु भिडिएक्स, ठिक छ, minus du by dx भिडिएक्स र यो डिएक्स, ठिक छ। ल अब यही हामी अप्लाई गर्छौँ। ल हेरौँ। ल सो मैले यसको अब इन्टिग्रेसन सुरु गरेँ। ल यु भनेको यति हो, सो बाहिर लेख्नु पऱ्यो भनेपछि जस्तोको त्यस्तै लेख्ने, यो x square plus a square integration v भनेको 1 हो त 1 इन्टु डिएक्स डिएक्सै भयो, माइनस इन्टिग्रेसनको साइन यो आयो। अब du by dx, du भनेको कति हो हाम्रो अहिले x square plus a square हैन, यु भनेको x square plus a square by dx into integration of v dx, त भी कति छ 1, त 1 त डिएक्सै भयो, यो एउटा भयो, यसको पनि इन्टिग्रेसन गर्नुपर्छ। ल अब यही हो, यसलाई सल्भ गर्दैछौँ। ल यहाँ हेरौँ। ल यो भनेको यसलाई केही गर्नै परेन, डिएक्सको इन्टिग्रेसन एक्स आयो, ठिक मान्छे हेरौँ यति कुरा हाम्रो मिलिसक्यो, फर्मुलैमा छ। अब बाई टू कसरी आउँछ त्यो अब बिस्तारै आउँदै गर्छ। यसलाई हामी लेट पनि गरौँ है, लेट I equals to यति है त, गिभन भन्दा पनि I equals to यति लेखौँ। यो आई किन लेखेँ मैले, यसको म मिनिङ अहिले बताउँछु, आई आउँछ यहाँ। ल माइनस, अब यसको पहिला डेरिभेटिभ गरौँ। त यो रुट राम हो, रुट रामको डेरिभेटिभ के बताएको छु मैले, 1 बाई 2 रुट राम, र राम इफ अर्को नेचरमा छ भने यहाँ रामको डेरिभेटिभ गरिदिने हैन, यही हैन। ल सो यो डेरिभेटिभ पनि सम्झिनु पर्यो, 11 क्लासको कुराहरू हो, मैले सर भनिदियो। रुट रामको डेरिभेटिभ 1 बाई 2 रुट राम, र राम if linear नभएर अर्को फङ्सन छ भने रामको पनि डेरिभेटिभ गर्ने, त्यो चिन्ह लगाएर। ल यो चाहिँ थाहा होला। ल सो यसको डेरिभेटिभ भयो 1 by 2 x square plus a square, र यसको पनि डेरिभेटिभ गर्नु पर्यो, त एक्स स्क्वायरको 2x र प्लस ए स्क्वायरको त 0, भनेपछि यो 0। ल ठिक छ, इन्टु अब डिएक्सको इन्टिग्रेसन त कति हुन्छ एक्स। ल अब यो यति बाँकी भयो, यसको यो डिएक्स। ल अब यसलाई सल्भ गर्दै जाउँ। सो यो एक्स मैले अगाडि लेखेँ, यो x square plus a square minus, ल अब यहाँ हेरौँ, यो 2 र यो 2 क्यान्सल हुन्छ, यो 2 यो 2 क्यान्सल भयो, अनि यो एक्स यो एक्स मल्टिप्लाई हुन्छ। सो मल्टिप्लाई भएर कति आउँछ यो, त्यो लेखौँ अब। ल अब यो एक्स र एक्स एक्स स्क्वायर भयो, डिभाइड बाई यो कति बाँकी छ x square plus a square dx, यति बाँकी भयो, ठिक छ। अब फेरि समस्या के छ सर, यहाँ त फेरि इन्टिग्रेसन साइन छँदैछ, यसलाई त इन्टिग्रेट गर्नै बाँकी छ, कसरी गर्ने फेरि यसमा हेरौँ। अब यो सजिलो छ, यो रुटभित्र एक्स स्क्वायर यहाँ पनि एक्स स्क्वायरै छ, भनेपछि कतिले फरक परेको छ प्लस ए स्क्वायरले, भनेपछि मैले यहाँ एक्स्ट्रा गरेँ यो है, यो मैले एक्स्ट्रा गरेँ है त। यो जुन हाम्रो कति आइसकेको छ 2x dx by root x square plus a square हैन। ल अब यहाँ मैले के गरेँ थोरै हेरौँ, यहाँ सरी यो x into x x square by root under x square plus a square dx। ल अब यहाँ के गर्नु पर्यो, थोरै यहाँ इन्टिग्रेसन गर्नलाई यहाँ हेर्नु त प्लस ए स्क्वायर छ भनेपछि मैले यहाँ प्लस ए स्क्वायर गरेँ, मान्छेलाई हटाउनु पनि पर्यो, माइनस ए स्क्वायर पनि गर्नु पर्यो। अब यो किन गरेँ, because यतिलाई म यो सँगै राखिदिन्छु भने यो सल्भ गर्न पायो, अर्को यो कन्स्टेन्ट जस्तो आइदिन्छ। ल अब मैले यो हटाएँ, यसको काम छैन अहिले। ल अब यसलाई सल्भ गर्दै जाउँ। सो यो I equals to x x square plus a square minus, यसलाई अब ब्रेक गरेँ है। सो यो ब्रेक गर्दा हेरौँ के हुन्छ। यो x square plus a square dx by root under x square plus a square आयो। यो माइनस माइनस प्लस भएर ए स्क्वायर बाहिर निकालेँ, डिएक्स बाई फेरि यो आयो। हो अब यो के गरेको सर मैले केही गरेँ होइन, यसलाई जस्ट यसलाई योसँग राखिदिएँ, यसलाई योसँग राखिदिएँ। र यो किन गरेँ, because यो काट्न मिल्छ नि त। अब यो रुट र यो कटेर रुट एउटा बाँकी हुन्छ यहाँ। ल भनेपछि कति आयो, x x square plus a square minus यो के बाँकी भयो, यो जुन म यहाँ लेखिरहेको छु यहाँ के बाँकी भयो हेरौँ त, यो के बाँकी भयो, x square plus a square root डिएक्सै बाँकी भयो होइन। अनि प्लस, अब यसको त कामै छैन, यसलाई हामी डाइरेक्टै फर्मुलामा अप्लाई गर्न सक्छौँ। ए स्क्वायर यो dx by root x square plus a square। ल अब यो मैले रातोले किन लेखेँ, यही क्वेसन होइन हाम्रो क्वेसन, हाम्रो यही होइन हो। भनेपछि यो आई भएको भएन, अब यो माइनस I छ, यो आईलाई यता ल्यायो भने आई र आई मिलेर यता के भइदिन्छ, टु I. त्यही भएर मैले यसलाई लेट पहिले आई गरेको थिएँ। अब बुझ्नुभयो कुरा किन गरेको थिएँ मैले हो। ल अब मैले यता पार्ट हटाएँ, योसँग हामीलाई काम छैन, यो तपाईँहरूले अलरेडी हेरिसक्नु भएको छ, नभए भिडियोलाई ब्याक गरेर पनि हेर्न सक्नुहुन्छ। सो यो आईलाई मैले यता ल्याइदिएँ, यो माइनस I छ, यता आयो भने के हुन्छ यो टु I. ल अब टु I भएपछि अब हाम्रो के भयो, x x square plus a square plus integration of यो ए स्क्वायर बाहिर राख्नुपर्ने। ल ठिकै छ, ल यति बाँकी भयो। ल अब 2i equals to x x square plus a square plus यो ए स्क्वायर, र यो भनेको त फर्मुलैमा हो, कति हो फर्मुला यसको, त्यही लगवाला फर्मुला होइन। ल यो त हामीलाई थाहा छ, एक्स प्लस यही कुरा लेखौँ, यहाँ ठाउँ नभएको कारणले मैले यहाँ लेखेँ त, a square log x plus x square plus a square। हो अब यो टूलाई त पठाइदिउँ, डिभाइड गरेर हाम्रो जे रिजल्ट छ त्यो रिजल्ट आयो। ल हेरौँ, ल यहाँ हेर्दा I equals to, ल टू यता पठाउँ, सो यो 1/2 भयो। अब के बाँकी छ, x x square plus a square plus a square log x plus x square plus a square plus c। ल यही कुरा यहाँ लेखेँ होइन, यो टू यहाँ राखिदियो भने ल यहाँ हेरौँ त, x x square plus a square by two plus यो ए स्क्वायर बाई टू अनि log x plus x square plus a square plus c। ठिक छ, बुझ्नुभयो नि कुरा कसरी आयो यो हो। सो यहाँ आईको काम थियो, आईको काम किन थियो, because क्वेसनै फेरि आइदिन्छ त्यहाँ, क्वेसनै फेरि के भइदिन्छ, रिपिट भइदिन्छ। ठिक छ, त्यही भएर बाई पार्ट्सको हेल्पबाट हामीले यो क्वेसनलाई यसरी सल्भ गर्न सक्छौँ। अलिकति लामो हुन्छ है, कहिलेकाहीँ यो फर्मुलै सोधिदिन्छ, अलिक कम सोधे हुन्छ तर फर्मुला पनि सोध्ने चान्स हुन्छ, नहुने होइन, मजाले सोधिरहेको हुन्छ। ल I think यो कुरा क्लियर भएको होला है त। ल अब यसको अर्को फर्मुला छ, पहिला फर्मुलाहरू प्रुफ गरौँ, त्यसपछि म तपाईँहरूलाई कसरी सम्झिने त्यो पनि भन्छु है त। फर्मुला लामो छ नि त, तर कसरी सम्झिने त्यो पनि हामी कुरा गर्छौँ, ट्रिकको कुरा गर्छौँ र फर्मुलाको डेरिभेसन पनि चाहिन्छ। ल हेरौँ, ल अब सेकेन्ड क्वेसन फेरि त्यही गर्ने हो। ल अब मैले अलि फास्ट गरेँ, अघि चाहिँ हामीलाई थाहा थियो त्यही भएर थाहा नभएर मैले उ गरेको थिएँ। Let I equals to x square minus a square dx। ल अब यो भनेको ए इन्टिग्रेसन छुट्यो, अब I equals to यो 1 into x square minus integration 1 into X square minus a square dx। ल अब यसलाई यु मानौँ, यसलाई यु मानौँ, यसलाई मैले भी माने। अब let's fate मैले लेखिनँ, तपाईँहरू आफै लेख्दा नै भयो। ल सो you भनेको यो यस्तै भयो, x square minus a square, v भनेको वान डिएक्स, त वान डिएक्सको वानै भयो, इन्टिग्रेसन, अब यसको डेरिभेटिभ ठिक छ, इन्टु इन्टिग्रेसन अफ वान dx र यसको पुरै इन्टिग्रेसन, ठिक छ। यो वान हो, अब वान लेखे नलेखे केही फरक पर्छ। ल यहाँ अर पनि लेख्दा हुन्छ। ल अब यो डिएक्सको इन्टिग्रेसन एक्स आउँछ, मैले अगाडि लेखिदिएँ। ल अब यसको डेरिभेटिभ गर्दाखेरि त्यही one by two x square minus a square into two x आउँछ, यसको इन्टिग्रेसन एक्स आउँछ अनि यो डिएक्स भयो, ठिक छ। ल अब यहाँ हेरौँ त कुन कुन मार्काट भयो, मार्काटवाला कुराहरू काटौँ। यहाँ यो टू टू क्यान्सल भयो अनि यो एक्स एक्स मल्टिप्लाई हुन्छ है त। ल सो अल्टिमेटली हाम्रो कति आयो, I equals to x x square minus a square minus, अब यसलाई मैले मिलाएर लेखेँ, x square by root x square minus a square dx, यति आयो। ल अब हामी त्यही मिलाउँछौँ, अघि जस्तै मिलाउनु पर्यो, किन यहाँ चाहिँ ल मलाई ए स्क्वायर माइनस चाहियो भनेपछि माइनस पनि गरेँ, ल प्लस पनि गरिदिएँ ताकि यो क्यान्सल पनि होस्, फर्मेट पनि मिलोस्। ल अब यहाँबाट हाम्रो आईको value x x square minus a square minus, यसलाई अब ब्रेक गरिदिउँ है त। सो यो ब्रेक गरेपछि कति हुँदो रहेछ, x square minus a square divide by root x square minus a square dx, र यो प्लस छ, प्लस र माइनस के भइदियो माइनस ए स्क्वायर मैले बाहिरै राखेँ, dx divide by x square minus a square, ठिक छ। ल अब यसलाई फटाफट सल्भ गरौँ। यो फेरि काटिन्छ, यहाँ चाहिँ फेरि के हुन्छ, यो फेरि काटिन्छ, काटेर फेरि यहाँ कति बाँकी हुन्छ, रुटै बाँकी हुन्छ। यो बुझिराख्नु भएको छ नि यो कसरी काटिरहेछ, बुझेन भने यस्तो हेरौँ त, एक्स बाई रुट एक्स छ भने अब यो रुट एक्सलाई हामी root x into root x लेख्न पाउँदैनौँ, अनि यो कटेर कति बाँकी भयो, यही नि त्यही कुरा मैले भनिरहेको छु है, ठिक छ। अब बुझ्नुभयो नि, इफ बुझेको छैन भने ल ल सो यो अब आयो x x square minus a square minus यो कति बाँकी हुन्छ त, x square minus a square dx र यो minus a square dx by root x square minus a square, ठिक छ। अब यो भनेको त सर फेरि पनि के हो, आई नै हो, क्वेसनै यही हो। भनेपछि यो आई भयो, माइनसमा छ, यता गयो भने आई र आई कति भइदिन्छ, टु I. ल यो ए स्क्वायर बाहिर लेखौँ, dx x square minus a square, ठिक छ। ल अब यसलाई केही गर्नै परेन, यो माइनस ए स्क्वायर यो फर्मुलामा गयो, फर्मुलामा log x plus x square minus plus c हो। ल अब यो टू यता पठाइदिउँ। सो फाइनली हाम्रो एन्सर कति आयो, टू राख्दाखेरि x by two x square minus a square minus a square by two log x plus x square minus a square plus c, ठिक छ। ल अब यही हाम्रो अगाडि फर्मुला हेर्दाखेरि ठ्याक्कै यही आएको होला, मजाले हेर्नु त यही कुरा आएको छ। ल यहाँ हेर्नु त, x x square minus a square by two जुन यति आयो, माइनस ए स्क्वायर लग यति आयो, ठिक छ। हो अब बुझिराख्नु भएको छ नि कुरा कसरी सल्भ भइरहेछ फर्मुला डेरिभेसन हो। अब याद गर्ने टेक्निक पनि हामी कुरा अहिले गर्छौँ। ल अब अर्को एउटा फर्मुला बाँकी छ, यति भएपछि हाम्रो डेरिभेसनको पार्ट सकिन्छ अनि यो सम्बन्धित हामी क्वेसन्सहरू सुरु गर्छौँ है त। ल अब यो हाम्रो यसको तेस्रो स्ट्यान्डर्ड फर्मुला है त। अब यसको पनि प्रुफ हेरौँ अनि त्यसपछि अझै दुईवटा एक्सपोनेन्सियलको छ अनि क्वेसन सुरु गरौँला है। ल अब यसमा पनि त्यही गर्नु पर्यो, हाइलाइटको हेल्प लिने छ हामीलाई। सो गिभन जुन छ that is 1 इन्टु या लेट गर्ने हुन्छ a square minus x square dx, ठिक छ। ल अब यसलाई त्यही, यसलाई मैले के अरे भी माने, यसलाई मैले यु माने है त, सजिलोको लागि यो लेट I गरौँ या लेट गरौँ है, लेट I equals to यति। ल सो पहिला यु भनेपछि यो यस्तै लेख्नु पर्यो, अनि integration of 1 1 into dx 1 dx integration, अब यसको derivative, so a square minus x square by dx into अब 1 को इन्टिग्रेसन इन्टु डिएक्स, ठिक छ। ल अब यसलाई सल्भ गर्दै जाउँ। सो I equals to ल यो चाहिँ ए स्क्वायर एक्स स्क्वायर, यसको चाहिँ एक्स आयो, 1 को इन्टिग्रेसन एक्स भयो, मैले अगाडि लेखेँ। अब यसको डेरिभेटिभ फेरि 1 बाई 2 यो a square minus x square र माइनस छ है, यो यहाँ माइनस छ, माइनस एक्स स्क्वायर छ, यसको डेरिभेटिभ माइनस 2x हुन्छ है। ल इन्टु एक्स अनि यो डिएक्स। यति बुझिरहेको छौँ कुरा। अब यो माइनस यो माइनस प्लस गर्ने, यो 2 र 2 क्यान्सल गर्ने, एक्स एक्सलाई मल्टिप्लाई गर्ने। मैले के के भने यो माइनस यो माइनस प्लस भइदियो, यो 2 2 क्यान्सल भयो, यो एक्स र यो एक्स मल्टिप्लाई गर्ने। ल सो यहाँबाट कति आयो हाम्रो I equals to x x a square minus x square, यो माइनस माइनस प्लस भइदियो, अनि यो एक्स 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 स्क्वायर भयो, divide by a square minus x square dx. यो प्लस नगरे पनि हुन्थ्यो because मलाई फेरि यहाँ माइनस चाहिन्छ नै हैन। ल ठिकै छ, यति लेखौँ। अब मिलाउँ, ल अब मिलाउँ। ल यहाँ हेरौँ, हेरौँ यहाँ यसमा त केही गर्नै परेन, यो ठिकै छ। अब यो जुन प्लस छ नि, यो प्लसलाई फेरि मैले माइनसै गरेँ, किन? Because मलाई यहाँ मिलाउनको लागि माइनस स्क्वायर चाहिन्छ, यहाँ माइनस चाहिन्छ नि मलाई, भनेपछि मैले यसलाई माइनसै लेखेँ र यो मेरो माइनस एक्स स्क्वायरै बाँकी भयो। यहाँ मिलाउनु छ, त्यही भएर यो चाहिन्छ नि हामीलाई, x square minus x square dx। ल अब यो मलाई प्लस ए स्क्वायर चाहियो यहाँ, अब यो प्लस ए स्क्वायर गरेपछि मैले यो माइनस पनि एक्स्ट्रा गर्नु पर्यो है त, ठिक छ, ताकि यो फरक पनि नपरोस् र कुरा पनि हाम्रो मिलोस्। ल सो I equals to यो एक्स ए स्क्वायर माइनस, अब ल मिलाउँ, पहिला ए स्क्वायरले लेखौँ। सो यो भयो a square minus x square, अनि अर्को एउटा के बाँकी भयो, ए स्क्वायर यहाँ बाँकी भयो। ल divide by a square minus x square, यसलाई सेपरेट मैले यहीँ गरिदिएँ है, a square minus x square dx, एउटै कुरा हो, सेपरेट गरेर लेखिदिएँ। ल अब यसको भ्यालु सल्भ गर्दैछौँ, ए स्क्वायर एक्स स्क्वायर माइनस, अब फेरि अब यहाँ त यो क्यान्सल हुन्छ, यो काटेर कति बाँकी हुन्छ, रुट बाँकी हुन्छ। सो यो फेरि एगेन क्वेसनै आयो अघि जस्तै, अनि यो माइनस यो माइनस के भइदियो, प्लस, ठिक छ। अनि यहाँ के बाँकी भयो, a square dx divide by root a square minus x square. अब यो जुन पार्ट छ यो त के हो, हाम्रो क्वेसनै हो नि त यो हो। ल भने यसलाई मैले आई माने, आईलाई त पठाइदियो, माइनस छ यता आयो भने 2i भयो, त्यही अघि जस्तै भइरहेछ। ल x a square minus x square plus यो ए स्क्वायर बाहिर लेखेँ मैले, dx by a square minus x square, ठिक छ। ल अब यो यति त फर्मुलै हो, ए स्क्वायर माइनस स्क्वायर रुटमा छ, साइनमा जान्छ यो। ल सो 2i equals to यो चाहिँ x a square minus x square भयो, प्लस यो ए स्क्वायर यो गयो साइन इन्भर्समा एक्स बाई एमा प्लस सी, र यो 2 मैले त पठाइदिएँ भने यो 2 हटेर यहाँ 2 आउँछ, अर्को यहाँ 2 आउँछ र यो 2 हाम्रो हट्छ। ल ठिक छ।
सो हाम्रो इन्टिग्रेसन यति आयो। यही कुरा हामीले यहाँ फर्मुलामा पनि लेखेका छौँ। सो अब मैले तिनटै प्रुफ गरिदिएँ, मजाले बुझ्नुभयो नि कुरा कसरी प्रुफ गर्ने, क्वेसन यही सोधिदियो भने मजाले सल्भ हुने, यही कुरा अब यहाँ लेखेको छ। अब कुरा आयो कि सर यो त लामो लामो फर्मुला छ, ल फर्मुला प्रुफ गर्नु पऱ्यो भने त हामी यसरी गरौँला, तर क्वेसन सल्भ गर्नु पऱ्यो भने त यसमा डाइरेक्टै स्ट्यान्डर्ड फर्मुला हो, डाइरेक्ट अप्लाई गर्ने, भ्यालु लेख्ने हो। त्यो बेलामा त फर्मुला याद गर्न गाह्रो हुन्छ, केही गाह्रो हुँदैन। हेरौँ यहाँ फर्मुला याद गर्ने टेक्निक अब बताउँदैछु म है त, कि how to remember the formula. ल पहिला यहीँदेखि सुरु गरौँ। यहाँ हेरौँ, मानौ मेरो फर्मुला यो छ। सो यो छ भने पहिला यही लेख्ने, के गर्ने, पहिला यही लेख्ने, जे छ त्यही लेख्ने, ठिक। र यो एक्स एउटा बाहिर राखेर एक्स बाई टू गरिदिने, प्लस अब यो सोच्ने कि यो वान बाईमा छ, केमा छ यो सोच्ने वान बाईमा छ, यसरी छ। अब यसको फर्मुला तपाईँहरूलाई याद छैन? मजाले याद छ नि। हो, सो यसको फर्मुला जे छ त्यही लेख्ने, तर यहाँ एउटा ए स्क्वायर बाई टू पनि थप्नुपर्छ। जस्तै यहाँ मैले एक्स थपेँ, यहाँ ए स्क्वायर बाई टू थपेँ र यसको फर्मुला लेखिदिने हो कि log x plus x square plus a square, यति हो कि। अब याद हुन्छ फर्मुला, अब सजिलो छ, बुझ्नुभयो नि कुरा। यहाँ जे छ त्यही लेख्ने, एक्स बाई टू एक्स्ट्रा लेख्नु पर्यो, plus a square by two extra लेख्नु पर्यो, र यसलाई वान बाईमा सम्झेर यसको जुन लगको फर्मुला छ त्यो लगको फर्मुला लेखिदिने, यति हो कुराकानी है त। ल अर्को अब फर्मुला फेरि हेरौँ। जस्तै यो ट्राई गर्नुहोस्, यो नहेरेर ट्राई गर्नुहोस् तपाईँहरू है त। अनि पहिला यो जे छ त्यही लेख्ने, ल त्यही लेखेँ मैले, अनि एक्स बाई टू अगाडि लेखिदिने, ठिक, प्लस अब यहाँ माइनस छ, माइनस छ भने यहाँ माइनस राख्ने है, अघि प्लस थियो भने प्लस राखेँ, यसले माइनस भने माइनस, अनि ए स्क्वायर बाई टू। अब सोच्ने यो वान बाईमा छ भने यसको लगको फर्मुला के हो त्यो लेखिदिने, त लगको फर्मुला यादै छ, x plus x square minus a square हो, यही हो सर, हो यही हो, यही हो, ठिक छ। यही कुरा हेर्नु त यहाँ पनि लेख्या होला, ठिक छ। यहाँ किन माइनस मैले गरेँ, यो माइनस किन गरेँ, because यहाँ माइनस छ, अघि प्लस थियो त्यो भएर यहाँ हाम्रो प्लस भएको थियो, यहाँ अहिले के छ माइनस, त्यो भएर मैले यहाँ माइनस गरेँ। बुझिराख्नु भएको छ कुरा अब। ल अब अर्को फर्मुला हेरौँ। ल यसलाई पनि सम्झिने तरिका त्यही हो, सेम हो, पहिला जे छ त्यही लेख्ने, जे छ त्यही लेख्ने, अगाडि एक्स बाई टू। अब यहाँ माइनस छ तर यो ए स्क्वायरको केसमा यहाँ माइनसलाई हामीले इग्नोर गरेर प्लसै लेख्यौँ, अनि ए स्क्वायर बाई टू लेख्नै पर्यो। अब यो भनेको वान बाईमा सम्झिने, वान बाईमा भन्दाखेरि यो साइनमा जान्छ, साइन इन्भर्स एक्स, यहाँ एक्स आयो बाई ए आयो प्लस सी, यति हो कि कुराकानी, ठिक छ। ल अब यो तिनवटा क्वेसन, तिनवटा मेजर फर्मुला भयो, यसको अर्को दुईवटा पनि फर्मुला छ, त्यो पनि अहिले हेरि नै हालौँ, त्यसपछि हामी बल्ल क्वेसनमा सुरुवात गर्छौँ है त। ल अब त्यो दुईवटा कुन हो, एक्सपोनेन्सियल फर्मुला, त्यो पनि पहिला हेरिहालौँ, त्यसपछि हामी ल त्यसपछि बल्ल हामी क्वेसनमा जान्छौँ। ल यो हेरौँ, यहाँ पनि बाई पार्ट्सै गर्नु छ, के गर्नु छ, बाई पार्ट्स। यो पनि स्ट्यान्डर्डै क्वेसन हो, कहिलेकाहीँ यो सोध्न सक्छ, यही क्वेसनै आइदिन्छ कहिलेकाहीँ है हो। ल सो यसलाई पनि अब त्यही हाइलाइटै गर्नुपर्छ। ल गिभन I let गरौँ, let I equals to e a power x sine bx dx, ठिक छ। ल अब यसमा हाइलाइट गर्दाखेरि सर मजाले यसमा हामी क्लियरली भइरहेछ। ल भनौँ त कुनलाई फर्स्ट माने कुनलाई सेकेन्ड फङ्सन मान्ने, इजी हो सर, यसलाई सेकेन्ड मान्नु पर्यो, यसलाई फर्स्ट मान्नु पर्यो होइन, सजिलोको लागि हो कि भनौँ त हो। ल यसलाई यु मान्ने, यसलाई भी मान्ने है त। ल अब फटाफट इन्टिग्रेसन बाई पार्ट्स लगाउँ। ल सो यो आई भनेको ल यसलाई पहिला यु लेख्नु पर्यो, सो साइन बिएक्स यो भयो e ax dx minus integration of अब यसको डेरिभेटिभ, सो यो sine bx by dx integration of e ax dx र फेरि यसको डिएक्स। यो लेखेको बुझ्यौँ, यो भयो यु, यो भयो भी, फेरि यो यु, यो भयो भी, अनि फेरि यसको इन्टिग्रेसन। ल अब यसको भ्यालु गरौँ। ल यो ई को पावर एएक्स को इन्टिग्रेसन भनिहालौँ पहिला, त ई को पावर एएक्स बाई ए, अनि यहाँ कति आयो साइन बिएक्स, यसलाई त केही गर्नै परेन, माइनस ल डेरिभेटिभ अफ साइन एक्स, त derivative of sine x cos bx र बीको पनि गर्नु पर्यो भने चाहिँ इन्टु बी पनि हुन्छ। So b into cos bx, ठिक छ। इन्टु अब ई पावर एएक्सको इन्टिग्रेसन त e a by x by a पनि आउँछ, ल इन्टु डिएक्स। अब यो कन्सटेन्ट बी बाई ए जुन छ यसलाई बाहिर निकालौँ। सो ई एएक्स बाई यो ए भयो, यो साइन बिएक्स र यो बी बाई एलाई मैले बाहिर निकालेँ। अब यसलाई मैले ई को power ax cos bx dx लेखेँ। ल यतिसम्म आयो कुराकानी। अब सर यहाँ त इन्टिग्रेसन बाँकी नै छ भने फेरि यसलाई गर्नु पर्यो, फेरि यसलाई चाहिँ छुट्टै फेरि यहाँ इन्टिग्रेसन बाई पार्ट्स लगाउनु पर्छ हामीलाई। फेरि के गर्नुपर्छ? इन्टिग्रेसन बाई पार्ट्स लगाउनु पर्छ है त, अघि जस्तै, मतलब फेरि एकचोटि अझै गर्नु पर्यो। अघि यो क्वेसनमा गर्नु परेको थिएन, क्वेसनै आएको थियो, अहिले क्वेसन आएको छैन, because यहाँ ई को पावर एएक्स त आयो तर यहाँ साइन छ, यहाँ कस छ, भनेपछि फेरि यसलाई गरौँ। ल भनेपछि गर्दाखेरि यो भनेको फेरि हाम्रो भी भयो, यो भनेको फेरि पनि हाम्रो यु भयो, ठिक छ। यसलाई फेरि इन्टिग्रेसन गर्दै जाने है त। ल हेरौँ, ल I equals to यसलाई त केही गर्नै परेन, ई को power ax sine bx by a minus अब यो बी बाई एलाई मैले यहाँ लेखेँ र यसलाई अब गरौँ। ल त पहिला यो यु अगाडि लेख्नु पर्यो, यसलाई अब छुट्टै हामी इन्टिग्रेसन गर्दैछौँ है। सो यो cos bx integration of e ax dx, ठिक छ, माइनस फेरि इन्टिग्रेसन, अब यसको derivative d cos bx by dx into यसको इन्टिग्रेसन एएक्स डिएक्स अनि फेरि यो यसको जम्मैको इन्टिग्रेसन डिएक्स, ठिक छ। ल अब यसको भ्यालुहरू लेखौँ फटाफट। यो भनेको यहाँ केही गर्नै परेन, माइनस यो बी बाई ए कमनै छ। ल अब यहाँ हेरौँ कस बिएक्स र यो इएक्स, त इएक्स को इन्टिग्रेसन इएक्स बाई ए हुन्छ अनि यहाँ कस बिएक्स मल्टिप्लाई भएर यहाँ ए आयो, ठिक छ। ल माइनस अब इन्टिग्रेसन, अब यसलाई हेरौँ। सो यसलाई यो पनि इएक्स को इन्टिग्रेसन गर्दाखेरि त कति आउँछ? ई को पावर एएक्स बाई ए आउँछ, ठिक। र यो कसको इन्टिग्रेसन कति हुन्छ त? साइन हुन्छ हैन। कसको इन्टिग्रेसन के हुन्छ? साइन। ए यहाँ हाम्रो अलिकति यहाँ ठिकै छ। ल यहाँ हेरौँ त, कसको इन्टिग्रेसन साइन भन्छ, यो कति आयो? साइन बिएक्स इन्टु बी हुन्छ भनेपछि इन्टु बी मैले यहाँ लेखेँ है त, अनि यसको डिएक्स, ठिक छ। ल अब यहाँ हेरौँ, त I equals to E ax sine bx by a minus, अब यहाँ हेरौँ, अब क्वेसन रिपिट भइरहेको छ। हेरौँ यहाँ ई को पावर एएक्स साइन बिएक्स छ यहाँ, र यहाँ पनि हेरौँ त ई को पावर एएक्स साइन बिएक्स छ। कहाँ कहाँ के के नयाँ कुरा छ यहाँ? बी र यो ए भनेको एक्स्ट्रा छ, यसलाई बाहिर निकालिदिउँ। बाहिर निकाल्दाखेरि अहिले यसलाई मैले बी बाई ए लेखेँ, यो भनेको ई को power ax cos bx by a भयो, यो माइनस यहाँ b by a integration eax sine bx dx आयो, ठिक छ। हो अब यो एउटा ब्राकेट बन्द गरौँ। ल अब यो भनेको त के हो फेरि? क्वेसनै होइन हाम्रो, यो भनेको क्वेसनै होइन हाम्रो हो भने चाहिँ यसलाई फेरि के मान्न पायौँ हामीले? आई मान्न पायौँ। यो भनेको त खासमा हाम्रो के हो? क्वेसनै हो। यो पार्ट भनेको त हाम्रो आई हो। ल सो यसलाई अब पहिला यो बी बाई एले मल्टिप्लाई गर्दै जाउँ अनि त्यसपछि यसलाई सल्भ गरेर ल यहाँ हेरौँ त। ल I equals to यो कति आयो? ई को power ax sine bx by a minus ल यो बी बाई ए स्क्वायर कति भयो? यो हाम्रो यहाँ चाहिँ cos x को डेरिभेटिभ माइनस साइन x हुन्छ है। सो यो माइनस र यो माइनस मिलेर यो प्लस भइदिन्छ। ल अब यो फेरि यो माइनस र प्लस अहिले एकछिनमा यहाँ आउँला, यो कति बाँकी छ त्यो लेखौँ। यो e को पावर ax cos bx, ठिक। अनि यो प्लस माइनस माइनस, यो b र b भएर यो b square भयो र यो a र a भएर यो a square भयो अनि यो i भयो, ठिक छ। ल अब यति पार्टलाई हामी के गरौँ, यता पठाइदिउँ। सो यो i यता आयो भने i common लिएपछि कति हुन्छ यो 1 plus b square by a square. र यसमा पनि के के कमन छ त कमन लिइहालौँ है। के के कमन छ भन्दाखेरि EAX common छ र a common छ। सो मैले EAX by a square नै कमन लिएँ है त। अब a square common लियो भने यहाँ चाहिँ a sine bx आउँछ। यो बुझ्यौँ यो a कसरी आयो, मैले a square common लिएँ त यसमा त a मात्रै छ नि त, त्यही भएर यहाँ मैले a र a ले मल्टिप्लाई गर्नु पऱ्यो, a यहाँ आयो, a square बाहिर आइदियो अनि यहाँ माइनस यो b बाँकी हुन्छ अनि यहाँ के बाँकी हुन्छ cos bx, ठिक छ। ल यति आयो। अब यसलाई थोरै सल्भ गरौँ त, थोरै सल्भ गरेर a square काटौँ अनि हाम्रो एन्सर आउँछ। मैले यहाँ लेखेँ है त, यसको काम छैन अहिले हामीलाई। ल सो यसलाई अब सल्भ गरौँ। सो I यसलाई सल्भ गर्दाखेरि यो भयो a square plus b square by a square equals to EAX by a square अनि यो आयो a sin bx minus b cos bx plus c पनि लेखौँ। ल अब यो a square a square cancel भयो अनि यसलाई हामी यता पठाइदिउँ। ल भनेपछि हाम्रो भ्यालु आयो I equals to, ल यसलाई यता पठायो भने e को power ax by a square plus b square times a sin bx minus b cos bx plus c, ठिक छ। हो अब यही कुरा हाम्रो यहाँ फर्मुलामा पनि छ, माथि हेरौँ त। ल सो यसलाई पनि बाई पार्ट्सको हेल्पबाट हामी क्वेसन सल्भ गर्न सक्यौँ। र यो कहिलेकाहीँ यही क्वेसनै सोधिदिन्छ है, यो हुन त यो फर्मुला हो, एउटा स्ट्यान्डर्ड फर्मुला हो, यति छ भने यति लेख्न मिल्छ भनेर, तर कहिलेकाहीँ यो क्वेसनै सोधिदिरहेको हुन्छ। सो हामी सक्छौँ मजाले मजाले सक्छौँ। क्वेसन कस्तो सोध्दैन, जस्तै यसैमा क्वेसन आयो भने यसरी क्वेसन कहिलेकाहीँ सोध्छ, त्यसको हामी डाइरेक्ट एन्सर लेख्न पायौँ। जस्तै हामीलाई भनिदियो ल find the integration of 2x sine 3x dx यस्तो भनिदियो कि। अब यस्तो भनिदियो भने यो डाइरेक्टै यो फर्मेटमा छ नि त, अनि सिधै यसको एन्सर हामी यो फर्मुला याद छ भने डाइरेक्टली लेख्न सक्छौँ। यो भनेको हाम्रो ए हो, यो भनेको हाम्रो बी हो, this is A, this is B. So direct यो लेख्न मिल्यो। इफ तपाईँहरूलाई डाइरेक्ट याद छैन फर्मुला भने यसरी नै गर्नुपर्छ। सो यसको एन्सर डाइरेक्टै ई को पावर जे छ त्यही लेखौँ पहिला, 2x by a square plus b square गरौँ। सो 2 को स्क्वायर 4, 3 को स्क्वायर के अरे 2 स्क्वायर प्लस 3 स्क्वायर, अनि त्यसपछि अब ए भनेको 2 साइन 3x minus अब बी लेख्ने, बी भनेको 3 हो, so 3 cos 3x plus c हो, यसरी लेख्नुपर्छ कि। अब यो फर्मुला सम्झिएको छ भने, नभए यसरी नै गर्ने। र कहिलेकाहीँ क्वेसन यही सोधिदिन्छ कि, यही क्वेसनै सोधिदिन्छ, ठिक छ। ल यसको एउटा अर्को फर्मेट छ, यति भएपछि हामी बल्ल यो सबैको क्वेसनहरू सुरु गर्छौँ है त। ल अब एउटा यो लास्ट, अनि बल्ल अब हामी यसको यो रिलेटेड क्वेसनहरू सुरु गरौँला। ल यहाँ पनि सेम टेक्निक हो, अब सकिन्छ होला, भिडियो पज गरेर तपाईँहरू पनि ट्राई गर्नु, भएन भने यहाँ हेर्नु है त। Let I equals to EAX cos bx dx। ल अब यसलाई कुनलाई यु र कुनलाई भी मान्ने? सर यसलाई यु मान्नु पर्यो, यसलाई भी मान्नु पर्यो, ठिक छ। ल ल अब यो सल्भ गर्दै जाउँ है त। ल यो ए सरी, अब फर्मुला लगाउँ, डाइरेक्ट फर्मुला लगाउँ है। यु त यु पहिला लेखौँ, यो cos bx भयो, अनि यो EAX dx भयो, माइनस अब यसको डेरिभेटिभ, सो यो cos Cos bx by dx integration of e ax dx र फेरि dx। ठिक छ। ल अब यसलाई सल्भ गर्दै जाउँ। अब यो भनेको e को पावर ax को इन्टिग्रेसन e को पावर ax, अनि यो cos bx यहीँ भयो, डिभाइड बाई a भयो है। यसको इन्टिग्रेसन e को पावर ax को integration e को पावर ax by a हुन्छ नि त, त्यही भएर। ल माइनस, अब यहाँ हेरौँ कसको डेरिभेटिभ माइनस साइन हुन्छ हैन, कसको डेरिभेटिभ माइनस साइन, त यो भयो साइन bx र b पनि आउँछ, मैले b पहिले बाहिर निकालिदिएँ है, यो सक्यो। इन्टु अनि यो ex, त eax को इन्टिग्रेसन eax by a हुन्छ, त बाई a, by a लाई पहिले बाहिर निकाले पनि भयो, भनेपछि यो a लाई मैले हटाइदिएँ, यो लाइनलाई पनि हटाएँ मैले। यो भयो हाम्रो eax र यो बाई a जुन छ मैले बाई a यहीँ लेखेँ है त, अनि यो dx। ठिक छ। ल अब सर यति त सल्भ भयो, eax cos bx by a plus b by a, अब यो बाँकी भयो है त, sin bx eax dx हैन, यसको सल्भ गर्न बाँकी छ। फेरि यसमा हामी के गर्ने, बाई पार्ट्स युज गर्ने, यसलाई v मान्ने, यसलाई u मान्ने, ठिक छ, अघि जस्तै है, ठिक छ। ल अब यसलाई हामी कि त यसलाई यतिलाई पहिला सल्भ गरेर यता डाइरेक्ट राखे पनि हुन्छ, ल नभए अब सल्भ गरौँ। ल I equals to यो भयो e को power ax cos bx divide by a plus b by a। ल अब यसलाई सल्भ गरौँ। ल सो यो sin bx यतिकै लेख्नु पर्यो, integration of eax dx minus integration, अब डेरिभेटिभ गर्नु पर्यो sin bx dx को र इन्टिग्रेसन अफ eax dx अनि यहाँ dx आउने भयो, ठिक छ। ल अब यसको सोलुसन गर्दै जाउँ। सो यो eax cos bx by a plus यो b by a। ल अब यहाँ इन्टिग्रेसन गरौँ, eax को इन्टिग्रेसन कति हुन्छ, e को पावर ax यो sin bx छँदैछ बाई a minus, ल अब यो sin bx को derivative cos bx by b, sorry into b, into b र ex को इन्टिग्रेसन eax by a अनि यो dx। ल अब फेरि हेरौँ, अब क्वेसन सेम आयो, हेरौँ त यहाँ eax into cos bx, यही होइन क्वेसन हाम्रो, I भनेको यही होइन माने हामीले हो, भनेपछि बाँकी कुरा जुन एक्स्ट्रा छ त्यसलाई बाहिर निकालिदिउँ। ल so I equals to eax cos bx by a plus अब यो b by a छँदैछ, यो भनेको eax sin bx by a, यो बाहिर निकाल्यो भने माइनस b by a, यो जुन छ यो भनेको हाम्रो क्वेसनै आयो, क्वेसन नै आयो dx। ल अब यो भनेको के हो, I होइन, यही हामीले यसैलाई I माने होइन हामीले हो, भनेपछि फेरि यसलाई हामीले यति पार्टलाई हामीले के गर्न सक्यौँ, I मान्न सक्यौँ, ठिक छ। ल सो I think कुरा बुझिराख्नु भएको छ, अघि जस्तै कुरा हो है। ल अब यो थोरैलाई सल्भ गर्दै जाउँ, एन्सर हाम्रो आउँछ। अब ल अब यो मल्टिप्लाई गरौँ, सो यो b by a square e ax sin bx र यो प्लस माइनस माइनस भयो, b into b b square by a square, यो भनेको I भयो, ठिक छ।
अब यसलाई हामी के गर्छौँ, यति पार्टलाई यता फालिदिन्छौँ। यता फालिदिएपछि यो आई र I common लिने। ल, आई र I common लिएपछि हाम्रो कति आयो, ल त्यो हेरौँ है। ल मैले यहाँ लेखेँ है त, यो यति पार्ट हाम्रो ल यहाँबाट लेखेँ है। सो यो आई आई लिएपछि I common आयो, अनि चाहिँ कति बाँकी हुन्छ यहाँ, 1 plus b square by a square बाँकी हुन्छ। र यसमा के के कमन छ त्यो पनि कमन लियौँ। यहाँ हेरौँ, e को पावर ax, e को पावर ax common छ, ए स्क्वायर। सो अब हामीले फेरि e को power ax by a square common लिएँ। सो यहाँ के बाँकी हुन्छ, a cos bx plus यहाँ के बाँकी हुन्छ, b sin bx plus अब c पनि लेखौँ, सबै इन्टिग्रेसनको साइन हटिसकेको छ, ठिक छ। ल अब यसलाई सल्भ गर्दाखेरि यो ए स्क्वायर यहाँ आइदिन्छ अनि यो पुरै ए स्क्वायर भइदियो, यो ए स्क्वायर स्क्वायर क्यान्सल भयो र हामी यो जुन छ अब बाँकी यो a square plus b square यसलाई यता ट्रान्सफर गरिदिउँ, ठिक छ। अनि चाहिँ अल्टिमेटली हाम्रो एन्सर कति आयो हेरौँ। अब e को पावर ax divide by यो आइदियो a square plus b square times a cos bx plus b sin bx plus c। यही कुरा हाम्रो यहाँ लेखे होइन फर्मुलामा। ओ ठिक छ, सजिलो छ। सो यसमा दुईचोटि इन्टिग्रेसन बाई पार्ट्स युज भयो र दुईचोटि इन्टिग्रेसन बाई पार्ट्स युज हुँदा हुँदा पनि आई एकचोटि फेरि रिपिट भएर आयो, ठिक छ। क्लियर छ कुराकानी, बुझ्यौँ हामीले। हो, सो यसरी हामीले इन्टिग्रेसन बाई पार्ट्सको हेल्प 12 क्लासमा लिन्छौँ, ठिक छ। ल अब यसको न्युमेरिकलहरू बाँकी छ, अब हामी बल्ल यसको न्युमेरिकल सुरु गर्छौँ।